ओम शान्ति। आज 2082 जेठ 25 गते आइतबार, तदनुसार 8/6/2025 बापदादाको अव्यक्त महावाक्य रिभाइजमा छ 15/11/2005। मुख्य पोइन्टमा छ, सच्चा दिलले बाबा र परिवारको स्नेही बनेर, सच्चा दिलले बाबा र परिवारको स्नेही बनेर मेहनत मुक्त बन्ने, मेहनत मुक्त बन्ने प्रतिज्ञा गर र फाइदा ल्याऊ। सच्चा दिलले बाबा र परिवारको स्नेही बनेर मेहनत मुक्त बन्ने प्रतिज्ञा गर र फाइदा ल्याऊ। आज बापदादाले आफ्ना चारैतिरका श्रेष्ठ स्वराज्य अधिकारी स्वमानधारी बच्चाहरूलाई देखिरहनु भएको छ। बाबाले बच्चाहरूलाई आफूभन्दा पनि उच्च स्वमान दिनुभएको छ। हरेक बच्चालाई पाउ पर्नबाट छुटाएर शिरको ताज बनाइदिनु भयो, हैन। आज बाबाले चारैतर्फ रहेका आफ्ना श्रेष्ठ अधिकारी स्वमानधारी बच्चाहरूलाई भन्नुहुन्छ कि बच्चे, तिमी आफ्नो उच्च स्वमानमा अडिने गर। हामी सधैँ भगवानलाई हैन शिर झुकाउँदथ्यौँ, पाउ पर्दथ्यौँ, तर बाबाले छुटाइदिनु भयो। पाउ पर्नबाट छुटाएर शिरको ताज बनाइदिनु भयो। स्वयंलाई सदा नै प्यारा बच्चाहरूको सेवाधारी कहलाउनु भयो। बच्चाहरूलाई यति ठुलो अथोरिटीको स्वमान दिनुभयो। हरेकले आफूलाई यति स्वमानधारी सम्झन्छौ। श्री बाबाले हामीलाई कति उच्च अधिकार दिनुभयो, अथोरिटी दिनुभयो र म भगवानले रोजेको विशेष आत्मा हुँ, म श्रेष्ठ आत्मा हुँ भनेर आफूलाई यति उच्च सम्झिन्छौ। स्वमानधारीको विशेष लक्षण के हुन्छ? जति जो स्वमानधारी हुन्छ त्यति नै सर्वलाई सम्मान दिनेवाला हुन्छ। जति स्वमानधारी त्यति नै निर्माण, सर्वको स्नेही हुन्छ। स्वमानधारीको निशानी हो बाबाको प्यारो साथै सर्वको प्यारो। अब बाबा भन्नुभयो जो स्वमानधारी बच्चा छ ऊ कसरी थाहा हुन्छ त यो स्वमानमा छ भनेर कसरी थाहा हुन्छ? त्यसको निशानी के हो भन्दा उसले सबैलाई सम्मान दिन्छ। हर कोही आत्मालाई उसले सम्मान दिन्छ र ऊ निर्माण हुन्छ अनि सबैको स्नेही हुन्छ। स्वमानधारीको निशानी हो बाबाको प्यारो साथै सर्वको प्यारो। हदको प्यारो होइन। अब प्यार पनि फरक फरक छ, देहको, हदको, लौकिक शारीरिक प्यारो होइन। यहाँ प्यार के को छ त? आत्माको, हैन। हदको प्यारो होइन, बेहदको प्यारो। जस्तै बाबा सर्वका प्यारा हुनुहुन्छ, चाहे एक महिनाको बच्चा होस्, चाहे आदि रत्न होस्, तर हरेकले मान्दछन् म बाबाको, बाबा मेरो। जसरी बाबा सबैको प्यारो हुनुहुन्छ, हैन, एक महिनाको बच्चा भए पनि आदि रतन भए पनि सबैले भन्दछन् बाबा मेरो हुनुहुन्छ, म बाबाको हुँ। त्यस्तै बेहदको प्यारको अर्थ हुन्छ सबैको प्यारो, त्यो आत्मिक प्यार, अलौकिक प्यार। जो स्वमानधारी बच्चा छ उसमा हैन एक अलौकिकताको झलक हुन्छ। यो निशानी हो सर्वको प्यारोपनको, श्रेष्ठ स्वमानको, किनकि यस्ता बच्चाहरू फलो फादर गर्नेवाला हुन्। हेर, बाबाले हरेक वर्गका बच्चाहरूलाई, साना बच्चाहरूदेखि लिएर बुजुर्ग समान बच्चाहरूलाई स्वमान दिनुभयो। युथलाई विनाशकारीबाट कल्याणकारीको स्वमान दिनुभयो। बाबाले युथलाई, युवाहरूलाई विनाशकारी कार्य गर्नबाट छुटाएर विश्व कल्याणकारी बन भनेर विश्व कल्याणकारीको स्वमान दिनुभयो, महान बनाउनु भयो। प्रवृत्तिमा रहनेहरूलाई महात्माहरू, ठुला ठुला जगतगुरुहरू भन्दा पनि उच्च प्रवृत्तिमा रहेर पनि पर वृत्तिवाला महान आत्माहरूको पनि शिर झुकाउनेवाला बनाउनु भयो। अब गृहस्थमा रहने बच्चाहरूलाई, ठुला ठुला महात्माहरूलाई, जगतगुरुहरूलाई आफ्नो जीवनको पवित्रताको प्रमाण दिएर उनीहरूलाई पनि झुकाउन सक भनेर पवित्रताको सबभन्दा ठुलो हैन स्वमान दिनुहुन्छ बाबाले। कन्याहरूलाई शिव शक्ति स्वरूपको स्वमान याद दिलाउनु भयो र बनाउनु भयो। अब जो कन्याहरू छन् उनीहरूलाई तिमी शिव शक्ति हौ भनेर याद पनि दिलाउनु भयो र शिव शक्ति स्वरूप पनि बनाउनु भयो। बुजुर्ग बच्चाहरूलाई ब्रह्मा बाबाको हमजिन समान अनुभवीको स्वमान दिनुभयो। अब जो वृद्ध बच्चाहरू छन् उनीहरूलाई भन्नुभयो, जसरी ब्रह्मा बाबाले त्याग तपस्याले आफ्नो भाग्य बनाउनु भयो त्यस्तै गरी तिमी पनि बनाऊ हैन। वृद्धहरूलाई शिव बाबाले ब्रह्मा बाबाको साथी बनाइदिनु भयो। यसरी स्वमानधारी बच्चाहरूले हरेक आत्मालाई यस्तो स्वमानले हेर्छन्। केवल हेर्छन् मात्र होइन, तर सम्बन्ध सम्पर्कमा आउँदछन्, किनकि स्वमानले देह अभिमानलाई मेटाउँछ। अब जति जति हामी स्वमानमा अडिन्छौँ, स्वमानमा रहने अभ्यास गर्छौँ, त्यति त्यति देह अभिमान हराउँदै जान्छ, मेटिँदै जान्छ। जहाँ स्वमान हुन्छ त्यहाँ देहको अभिमान हुँदैन। बाबा कति सरल तरिकाले हामीलाई कति महान शिक्षा दिनुहुन्छ। बच्चे, जहाँ स्वमान हुन्छ त्यहाँ देहको अभिमान हुँदैन। देह अभिमानलाई मेटाउने धेरै सहज साधन हो सदैव स्वमानमा रहनु। म को हुँ त, मलाई भगवानले कस्तो बनाउनु भएको छ भनेर याद गर हैन। बाबाले कन्यालाई, युवाहरूलाई, गृहस्थमा रहनेहरूलाई, बुजुर्गलाई, सबै अवस्थामा रहेका बच्चाहरूलाई हैन अलग अलग स्वमान दिएर उनीहरूलाई अगाडि बढाइरहनु भएको छ। बाबु भन्नुहुन्छ, आफ्नो स्वमानमा रहने गर, तिम्रो अभिमान स्वतः हराउँछ। सदैव हरेकलाई स्वमानले हेर्नु, चाहे प्यादा होस्, 16,000को मालामा लास्ट नम्बर पनि होस्, तर लास्ट नम्बरमा पनि ड्रामा अनुसार बाबाद्वारा कुनै न कुनै विशेषता हुन्छ। स्वमानधारीले विशेषतालाई देखेर स्वमान दिन्छन्, सम्मान दिन्छन्। उनीहरूको दृष्टिमा, वृत्तिमा, कीर्तिमा हरेकको विशेषता समाहित हुन्छ। अब जो आफू स्वमानमा अडिएको हुन्छ उसको दृष्टि, वृत्ति, कृतिमा विशेषता भरिएको हुन्छ। उसले जो स्वमानधारी बच्चा छ उसले अरूलाई सम्मान पनि दिन सक्छ। जोसुकै पनि बाबाको बन्यो त्यो विशेष आत्मा हो, चाहे नम्बरवार होस्, तर दुनियाँमा करोडौँमा कोही हो हैन। जो बाबाको बच्चा छ, जसले शिव बाबालाई मेरो बाबा भनेर मान्दछ, जान्दछ, त्यो हैन लास्ट नम्बरको भए पनि या नम्बरवार भए पनि कोटोमे कोही हो भन्नुहुन्छ बाबा। यस्तो आफूलाई सबैले विशेष आत्मा सम्झिन्छौ। स्वमानमा स्थित रहनु छ, देह अभिमानमा होइन, स्वमानमा। अब देह अभिमानमा रहन त संसारका सबै मानिसहरू जान्दछन्, तर शिव बाबा भन्नुहुन्छ देहको अभिमान छोड्नको लागि स्वमानमा अडिने गर, आत्माको आफ्नो स्वरूपमा मनलाई अड्याउने गर। बाबालाई हरेक बच्चासँग प्यार किन छ? किनकि बाबा जान्नुहुन्छ मलाई चिनेर मेरा बनेका छन् नि। चाहे आज यस मेलामा पहिलो पटक नै आएका हुन्, फेरि पनि बाबा भने। त्यसैले बाबाको प्यारका पात्र हुन्। बाप दादालाई चारैतिरका सबै बच्चाहरू सबैभन्दा प्रिय छन्। बाबा भन्नुहुन्छ चारैतर्फका सबै बच्चाहरू बाबाका प्रिय छौ। यस्तो फलो फादर कोही पनि अप्रिय छैनन्, सर्वप्रिय छन्। हेर, जुनसुकै बच्चाहरूले पनि मेरो बाबा भन्दछन्। यो मेरोपन केले ल्यायो? स्नेहले।
जति पनि यहाँ बसेका छौ तिमीहरूले सम्झिन्छौ स्नेहले बाबाको बनाइदियो। बाबाको स्नेह चुम्बक हो, स्नेहको चुम्बकले बाबाको बन्यौ। दिलको स्नेह भन्नको लागि मात्र स्नेह होइन, दिलको स्नेह यस ब्राह्मण जीवनको फाउन्डेसन हो। बाबाप्रतिको दिलको प्यार यो हाम्रो ब्राह्मण जीवनको जग हो, फाउन्डेसन हो। मिल्न पनि आउँदछौ, स्नेहले ल्याएको हो नि। जति पनि सबै बसेका छौ, आएका छौ, किन आएका हौ? स्नेहले खिच्यो नि। स्नेह पनि कति छ? 100% छ वा कम छ? जसले सम्झिन्छन् स्नेहमा हामी 100% छौँ, उनीहरूले हात उठाऊ। अब बाबा फेरि सोध्नुहुन्छ बच्चाहरूलाई, जसलाई लाग्दछ मेरो शिव बाबाको प्रति 100% स्नेह छ, उसले हात उठाऊ। स्नेहमा 100%, अलिकति पनि कम छैन। अच्छा, यति नै स्नेह आपसमा ब्राह्मणहरूमा छ? शिव बाबासँग त हाम्रो दिलको प्यार छ, बाबाप्रतिको निश्चयमा कोही प्रश्न छैन, क्वेसन छैन, हैन, अविश्वास छैन। फेरि बाबा सोध्नुहुन्छ, यदि भगवानसँग प्यार छ भने आपसमा ब्राह्मणमा पनि प्यार छ त? यसमा हात उठाउन लगाऊ, हात उठाउन लगाऊ भनेर सोध्नुहुन्छ। यसमा पर्सेन्टेज छ, हैन? शिव बाबा त ठिक हुनुहुन्छ, बाबा त मेरो हुनुहुन्छ, तर यो ब्राह्मण परिवारका त सबै ठिक छैनन्। आयो क्या आएन प्रश्न? सबै एकै खालका छैनन्, हैन? यसमा पर्सेन्टेज छ। जसरी बाबाको सबैसँग स्नेह छ, त्यसै गरी बच्चाहरूको पनि सर्वसँग स्नेह, सर्वका स्नेही, अर्काको कमजोरीलाई नहेर। बाबा भन्नुहुन्छ अरूको कमजोरीलाई नहेर, तर आफ्नो भित्र कमजोरी भएपछि अरूको कमजोरी आफै देखिन्छ, कारण त्यहाँ लुकेको हुन्छ। हाम्रो भित्र कमजोरी छ भने हामीले अर्कोको कमजोरी देखेकै हुन्छौँ। देख्दिनँ, अबदेखि देख्दिनँ, भो भो अब देख्दिनँ भने नि फेरि मनले त देख्यो, बुझ्नुभयो? शिव बाबाले कसैको कमजोरी नहेर आत्मिक स्नेह राख भनेर सम्झाउनुहुन्छ, तर बच्चाहरूको बिचमा ब्राह्मण परिवारको सङ्गठनमा एक दुसराको कमजोरीको व्याख्या किन हुन्छ त? किनकि आफ्नो भित्र पनि छ। बाबाले त नहेर भन्नुभयो, हैन? अर्काको कमजोरीलाई नहेर। यदि कोही संस्कारको वशीभूत छ, फलो कसलाई गर्नुहुन्छ? वशीभूत हुनेलाई। तिमी वशीकरण मन्त्र दिनेवाला हौ, वशीभूतबाट छुटाउनेवाला मन्त्र छुटाउनेवाला हौ नि वा हेर्नेवाला हौ? के देखिहाल्छ? यदि कुनै खराब चिज देखियो भने पनि के गर्छन्? हेरिरहन्छन् वा किनारा गर्छन्? यदि तिमी बाटोमा हिँड्दै गर्दा कुनै नराम्रो चिज देख्यौ भने त्यसलाई हेरेर बसिरहन्छौ या हैन छोडिदिन्छौ? छोड्छौ नि। बाहिरको चिज त हामीले नराम्रो देख्यो भने हो यो त नराम्रो छ, यो लिने होइन भन्यौ, तर हैन सङ्गठनमा के भयो त? एउटा व्यक्तिको अवगुणलाई अर्कोले हेऱ्यो। बाबा सम्झाउनुहुन्छ, बच्चे ऊ त विकारको वशीभूत छ, त्यति बेला ऊ वशीभूत छ, तिमीले वशीभूतलाई हेर्छौ भन्नुभयो। किनकि बाप दादाले देख्नुभयो जो दिलका स्नेही छन् ती बाबाका दिलका स्नेही सर्वका स्नेही अवश्य हुन्छन्। फेरि बाबा सम्झाउनुहुन्छ, जो भित्रदेखिबाट स्नेही छ, भित्रैदेखि दिलदेखि भगवानको बनेको छ, जो सोमानधारी आत्मा छ, ऊ सर्वको स्नेही हुन्छ। दिलको स्नेह धेरै सहज विधि हो सम्पन्न र सम्पूर्ण बन्ने। चाहे कोही जति नै ज्ञानी होस्, तर यदि दिलको स्नेह छैन भने ब्राह्मण जीवनमा रमणीय जीवन हुँदैन। अब ज्ञानी त धेरै भयो, बाहिरको ज्ञान एउटा मात्र पक्ष हो, भित्रको सच्चाइ दोस्रो पक्ष हो। चाहिन्छ बाहिरभन्दा पनि अझै भित्रको। बरु ज्ञान थोरै भएर केही हुँदैन, भित्र सफा हुनु पर्यो। अब श्री बाबा भन्नुहुन्छ बाहिरको ज्ञानी त भयो, तर दिलको स्नेह छैन भने ब्राह्मण जीवनमा रमणीय जीवन हुँदैन, जीवन रुखो हुन्छ। किनकि ज्ञानमा स्नेह बिना किनकि ज्ञानमा स्नेह बिना यदि ज्ञान छ भने ज्ञानमा प्रश्न उठ्छ, किन के? ज्ञान त छ तर सच्चा दिलको आत्मिक भाव, आत्मिक स्नेह छैन भने त्यहाँ धेरै प्रश्न प्रश्न हुन्छ। तर स्नेह समाहित छ भने स्नेही सदा स्नेहमा लवलीन रहन्छ। स्नेहीलाई याद गर्ने मेहनत गर्नु पर्दैन, केवल ज्ञानी छ, स्नेही छैन भने मेहनत गर्नुपर्छ। अब बाबा फेरि सम्झाउनुहुन्छ, अझ स्पष्ट गर्दै बाबा सम्झाउनुहुन्छ, तिमी ज्ञानी त भयौ तर स्नेही भएनौ, भित्रबाट शुद्ध भएनौ भने तिमीलाई धेरै मेहनत गर्नुपर्छ। अब जो बच्चा ज्ञानी पनि छ, समझदार पनि छ, भित्रबाट शुद्ध पनि छ, सच्चा दिलवाला छ, उसलाई मेहनत गर्न पर्दैन। सजिलो भन्दा सजिलो। उसले मेहनतको फल खान्छ, हैन, यसले मोहब्बतको फल खान्छ। अब जो बाहिरबाट ज्ञानी भित्रबाट पुरा दिलको सफा छैन भने उसलाई धेरै मेहनत गर्नुपर्ने, त्यो मेहनतको फल खाने, थोरै खाने भयो। मेहनत गरेपछि खाने त खाने भयो, किनकि कर्मको फल त खेर जाँदैन, होइन त? अब भित्र चाहिँ फोहोर मैलो भए पनि बाहिरबाट धेरै मेहनत गरेपछि त मेहनतको फल त जहाँ पनि पाइन्छ, खान्छ उसले, भन्नुहुन्छ बाबा। तर जो भित्रको सच्चा छ उसलाई बाहिर मेहनत गर्न नि नपर्ने, थोरै गरे पनि सफलता मिल्ने र फल के को खायो? मोहब्बतको। कति सजिलो उसलाई, उसलाई धेरै सजिलो। त्यसैले भित्र शुद्ध हुनु, सोमानमा अडिनु यो सजिलो बाटो हो, हैन। यसले मोहब्बतको फल खान्छ। ज्ञान हो बीज, तर पानी हो स्नेह। यदि बीजलाई स्नेहको पानी मिल्दैन भने फल निस्किँदैन। हामीले जमिनमा रोप्न त रोप्यौँ तर पानी नै हालेनौँ भने त्यो बिउ उम्रन्छ त? फल्छ फुल्छ त? फल्दैन। मैले बिउ रोपेको, मैले यति मेहनत गरेको, मैले यति सेवा गरेको, मैले यति धेरै कार्यक्रम गरेको भनेर भन्दैमा फल निस्किन्छ त? निस्किँदैन भन्नुहुन्छ बाबा। बुझ्नुभयो? त्यसैले हामीले कतिपय कुराहरू बाबासँग हैन बातचित गर्दा, रुहरियन गर्दा, बाबा मलाई यस्तो भयो, बाबा मलाई यस्तो भयो भन्छौँ नि, त्यो भन्नुभन्दा पहिला यो मुरली बुझ्नु पर्यो। मैले कुन तरिकाले मेहनत गरेँ त? मेहनत त गरेँ, तर कस्तो तरिकाले मेहनत गरेँ त्यो बुझ पहिला भन्नुहुन्छ शिवा। बुझ्नु भएको छ नि? बुझ्नु भएको छैन? हामीले मेहनत त गऱ्यौँ तर तरिका मिल्यो कि मिलेन? आज बाप दादाले सर्व बच्चाहरूको दिलको स्नेह चेक गरिरहनु भएको थियो। बाबाले सबै बच्चाहरूको दिललाई हेरेर कुन बच्चाको दिल कस्तो छ भनेर चेक गर्नुभयो रहेछ। चाहे बाबासँग चाहे सर्वसँग, तिमीहरू सबैले आफूलाई के सम्झिन्छौ? स्नेही हौ? हौ स्नेही? फेरि सोध्नुभयो, जसले सम्झिन्छौ दिलका स्नेही हौ उनीहरूले हात उठाऊ। मेजोरिटीले हात उठाए, धेरै जसोले हात उठाए, कोही कोहीले त उठाएनछन्, उनीहरूलाई लागेनछ भित्रबाट, हैन। अच्छा, सर्वका स्नेही, बाबाका त दिलका स्नेही हौ, सर्वका स्नेही हौ, सर्वका हरेकले सम्झिन्छौ यो मेरो भाइ बहिनी हो। हर कोहीले सम्झिन्छौ यो आत्मा पनि मेरो भाइ हो, यो मेरो बहिनी हो भन्ने यस्तो आत्मिक भावना छ। हरेकले सम्झिन्छौ यो मेरो हो सम्झिन्छौ कि कोही कोहीले सम्झिन्छौ? जति बाबाको स्नेहमा सबैले हात उठाउँदछन् हो बाबाका स्नेही हौ, त्यसै गरी तिमी हरेकले हात उठाउन लगाउनु हो, यिनी सर्वका स्नेही हुन्। यो सर्टिफिकेट मिल्छ, किनकि बाप दादाले पहिला पनि भन्नुभएको थियो केवल बाबाबाट सर्टिफिकेट लिनु छैन, ब्राह्मण परिवारबाट पनि लिनु छ। किनकि यस समयमा बाबाले धर्म र राज्य दुवै सँगसँगै स्थापना गरिरहनु भएको छ। अब धर्मपिताहरूले धर्म मात्रै स्थापन गर्नुहुन्छ भने परमपिता शिव बाबाले धर्म अनि राज्य दुवै स्थापन गर्नुभएको छ। अब राज्य भनेपछि त त्यहाँ सङ्गठन छ, परिवार छ, देश छ, राजा छन्, जनता छन्, सबै छ नि त, हैन। त्यसैले बाबा भन्नुभयो तिम्रो मसँग पुरा विश्वास छ कि ब्राह्मण परिवारसँग पनि छ त?
यसरी सोध्नुभयो। राज्यमा केवल बाबा हुनुहुन्न, परिवार पनि हुन्छ। बाबाका पनि प्यारा, परिवारका पनि प्यारा। अब त्यसमा विधि के छ त? जब हामी बाबाको प्यारो हुन्छौँ तब परिवारको प्यारो हुन्छौँ। यदि बाबासँग सच्चा दिलको नाता छैन भने सोमानधारी हामी बन्न सकेका छैनौँ, देह अभिमानमै छौँ भने बाहिरबाट धेरै ज्ञानी भए पनि परिवारको प्यारो बन्न सकिँदैन, सबैको दुआई आशीर्वाद लिन सकेको हुँदैन। अब अन्य व्यक्तिबाट, ब्राह्मण परिवारबाट या संसारका अन्य मनुष्य आत्माहरूबाट जति दिलको आशीर्वाद लिन सकियो त्यति ऊ अगाडि जान्छ। उसले सर्टिफिकेट लियो, यो ठिक छ, यो आत्मा ठिक छ, सबैको प्यारो भयो, सबैले उसलाई धन्यवाद भन्ने भए, यो आत्मा एकदम सच्चा छ, ठिक छ भन्ने भए। अब भित्रबाट छैन भने बाहिरबाट नबोली त बस्ने भए, तर दिलले आशीर्वाद दिने भएनन्। बुझ्नु भएको छ? कसैले त बोली पनि हाल्छन्, तपाईँ आफ्नै जीवनमा प्रयोग गर्नु न भनिहाल्छन्, भन्दैन नि त। ज्ञानी बनेका छौ, फेरि बाबा भन्नुहुन्छ ज्ञानी बनेका छौ, तर साथै स्नेही बन्नु पनि जरुरी छ। सोमानमा रहनु र सम्मान दिनु। पहिला सोमान, सोमानमा रहेन भने देह अभिमान हुन्छ, देह अभिमानमा रहँदा भेदभाव हुन्छ, मनले हैन भेदभाव गरेको हुन्छ अनि सम्मान दिन सकिँदैन। यदि हामी सोमानमा रहने अभ्यास गर्छौँ भने हर कोहीलाई आत्मिक दृष्टि राख्न सक्छौँ, यो भाइ हो, यो बहिनी हो, यो पनि बाबाको बच्चा हो भन्ने भावना हुन्छ अनि सम्मान दिन सकिन्छ। यी दुवै जरुरी छन्। बाबाले ब्राह्मण जन्म लिने बित्तिकै हरेक बच्चालाई सम्मान दिनुभयो, त्यसैले त उच्च बन्यो। यस एक जन्ममा सम्मान दिनु छ र सारा कल्प त्यसको प्रारब्ध सम्मान प्राप्त गर्नु छ। फेरि बाबा हामीलाई अर्को रहस्य बुझाउनुहुन्छ, यो अन्तिम जन्ममा सबैलाई सम्मान देऊ, सोमानमा रहेर सबै आत्मालाई आत्मिक भावकै सम्मान देऊ हैन, तब तिमी फेरि आधा कल्पसम्म सम्मान प्राप्त गर्न सक्छौ। बाबा त अझ पुरा कल्प भन्नुहुन्छ। सतयुग त्रेतायुग देव स्वरूपमा, द्वापर कलयुग पूज्य स्वरूपमा तिमीले सम्मान प्राप्त गर्न सक्छौ। आधा कल्प राज्य अधिकारीको सम्मान मिल्छ, आधा कल्प भक्तिमा भक्तहरूद्वारा सम्मान मिल्छ, तर यसको सारा कल्पको आधार हो यस एक जन्ममा सम्मान दिनु, सम्मान लिनु। यति बेला बाप दादाले देखिरहनु भएको छ, चारैतिर विदेशमा कोही रातमा कोही दिनमा मिलन मनाइरहेका छन्। हैन, अब बाबुको बच्चा त विश्वभरि छन्। अवश्य बाबा मधुबनमा मिल्ने समयमा कुनै देशमा दिन हुन्थ्यो त कुनै देशमा रात हुन्थ्यो। रात भए पनि दिन भए पनि सबै बच्चाहरू लाइभमा बसेर बाबासँग मिलन मनाइरहेका थिए। राम्रो पुरुषार्थको गतिलाई बढाउनको लागि तिमीहरूलाई दादी पनि राम्रो मिल्नु भएको छ हैन। जानकी दादीलाई शिव बाबाले भन्नुभयो, हुनुहुन्छ नि यस्तो, अलिकति कुनै कमी देख्नुहुन्छ तुरुन्तै क्लासमाथि क्लास गराउनुहुन्छ। कुनै पनि बच्चालाई चाहे देशका चाहे विदेशकालाई कुनै पनि सब्जेक्टमा मेहनत लाग्छ भने त्यसको मूल कारण हो दिलको स्नेहको कमी। अब बाबा भन्नुभयो, यदि तिमी बच्चाहरूलाई कुनै पनि विषयमा, अब हाम्रो विषय त चारवटा छ, ज्ञान, योग, धारणा, सेवा। अब बाबाको याद गर्न गाह्रो भयो, यसको कारण के भयो त? स्नेह थोरै भयो, सेवा गर्ने मनै लागेन। यसको अर्थ के हो? बाबासँग प्यार कम छ, धारणा हुँदैन, घरिघरि धारणा टुट्छ, मर्यादा टुट्छ। यसको कारण के छ? बाबासँग प्यार छन् त छ, थोरै भयो, जति छ त्यतिले पुगेन, सच्चा भएन, त्यहाँ मिक्स भयो, मिक्स। भगवानलाई याद गर्नमा पनि कति कुराहरू स्वार्थका हुन्छन्, हुन्छन् कि हुँदैनन्? स्वार्थले शिव बाबालाई याद गर्दा सच्चा भयो कि झुटा भयो? झुटो भयो। त्यही भएर बाबालाई याद गर्न गाह्रो भयो। योगमा बसिरहेछ, मन अन्त दौडिरहेछ, आफूले के इच्छा राखेको त्यसको लागि बाबालाई सम्झिरहेछ। भगवानलाई त हामीले बिना इच्छा, कोही पनि इच्छा नराखिकन, देहको यो संसारको कुनै पनि इच्छा नराखिकन हैन, एकदम सच्चा दिलले बाबा भन्यो भने बल धेरै मिल्छ। तर त्यो दिलको स्नेह कम भएपछि मेहनत लाग्छ। मलाई किन अप्ठ्यारो भयो, मलाई किन गाह्रो भयो? बाबाले उत्तर के दिनुभयो? तिम्रो दिलको प्यारमा कमी छ। उत्तर पाउनुभयो सबैजनाले? भेट्नुभयो? योग गर्ने बेला निन्द्रा किन आउँछ? ज्ञान बुद्धिमा किन अडिँदैन? सेवा गर्न जाँगर किन लाग्दैन? धारणा किन टुट्छ? बाबालाई याद गर्छु भन्यो बिर्सिरहने किन हुन्छ? बाबाले उत्तर के दिनुभयो? दिलको स्नेहमा कमी। बाबा छैन भन्नुहुन्न, छ, सबैसँग छ, तर अझै थोरै भयो भन्नुहुन्छ। स्नेह अर्थात् लवलीन, याद गर्नु पर्दैन, याद भुल्न मुस्किल हुन्छ। हाम्रो दादी जानकीजी के भन्नुहुन्थ्यो? मैले शिव बाबालाई यादै गर्दिनँ भन्नुहुन्थ्यो। सुन्नेवालालाई अनौठो लाग्थ्यो। अनि फेरि प्रश्न गरे, दादीजी हजुर यस्तो किन भन्नुहुन्छ भन्दाखेरि दादीजीले भन्नुहुन्थ्यो, मैले बिर्सिँदै बिर्सिन्न, सम्झिने कोसिस किन गर्नु पर्यो त भन्नुहुन्थ्यो। आज बाबा त्यही भन्नुहुन्छ, जो सच्चा दिलवाला छ उसलाई बाबाको याद गर्न मेहनत हुँदैन कि बिर्सन मेहनत हुन्छ। अब हामीलाई के गर्न मेहनत लाग्छ? याद गर्न। त्यसो भएपछि हामी सच्चा कि झुटा? ल यहीँ त छ नि उत्तर। हामीलाई त शिव बाबालाई याद गर्न मेहनत लाग्ने भनेपछि पुरा सच्चाइ छ त? छैन। यदि मेहनत गर्नुपर्छ भने दिलको स्नेहलाई चेक गर, कतै लिकेज त छैन, त्यहाँभित्र पुवाल परेछ, चुइएछ भन्नुभयो बाबाले। चाहे लगाव कुनै व्यक्तिसँग, चाहे व्यक्तिको विशेषतासँग, चाहे कुनै साधनसँग, सेल्भेसनसँग, एक्स्ट्रा सेल्भेसन फाइदा कायदा अनुसार सेल्भेसन ठिक छ, तर एक्स्ट्रा सेल्भेसनसँग पनि प्यार हुन्छ, लगाव हुन्छ। अब लगाव पनि धेरैतिर हुन्छ, कोही व्यक्तिसँग हुन्छ, कसैको व्यक्तिको विशेषतासँग हुन्छ, कसैको साधनसँग, कसैको सुविधासँग। अब आवश्यक सुविधा लिय, तर अनावश्यक सुविधामा मन नअल्झाउ, हैन। त्यो सेल्भेसन याद आइरहन्छ। जति शरीर चलाउनको लागि आवश्यक साधनहरूको सुविधाहरूको खाँचो छ त्यतिको लागि मात्र तिमीले प्रयोग गर, एक्स्ट्रा नगर। गर्न खोज्यौ भने त्यहीँ अल्झिन्छौ। त्यसको निशानी हो, कतै पनि लिकेज भयो भने जीवनमा कुनै पनि कारणले सदा सन्तुष्टताको अनुभूति हुँदैन। कुनै न कुनै कारणले असन्तुष्टताको अनुभव गराउँछ र जहाँ सन्तुष्टता हुन्छ त्यसको निशानी सदा प्रसन्नता हुन्छ। अब भित्रबाट सन्तुष्ट रहेको आत्मा बाहिरबाट प्रसन्न हुन्छ, भित्रबाट असन्तुष्ट भएको आत्मा बाहिरबाट हैन उदास हुन्छ। सदा रुहानी गुलाब जस्तै मुस्कुराइरहन्छ, प्रसन्न भइरहन्छ, मुड अफ हुँदैन। कहिले रिस उठ्ने, कहिले झनन्न हुने, कहिले मनै नलाग्ने, कहिले धेरै रमाइलो लाग्ने, यस्तो हुँदैन। सन्तुष्ट आत्मा एकरस हुन्छ भित्रबाट, हैन। सन्तुष्ट छ भने बाहिरबाट खुस छ, सदा डबल लाइट। अब बुझ्यौ, अब मेहनतबाट बच बच्चे, मेहनत किन गर्छौ, विधि मिलाऊ भन्नुहुन्छ बाबा। बाप दादालाई बच्चाहरूले मेहनत गरेको राम्रो लाग्दैन। आधा कल्प मेहनत गरेका छौ, अहिले मौज गर, भगवानको प्यारमा मस्त रहौ। जति जति भगवानको प्यारमा तिमीले दिलदेखि सच्चा भएर मस्त रहन्छौ त्यति तिमीलाई यो जीवनको मूल्य बल्ल थाहा लाग्छ। यो ब्राह्मण जीवन दुर्लभ जन्म हो। 5000 वर्षमा एकपटक हामी शारीरिक अवस्थाबाटै भगवानसँग मिल्न सक्छौँ, साकारमा रहँदै मिल्न सक्छौँ। यो मौका घरिघरि पाउँदैनौ, त्यसैले मेहनतबाट छुट, सच्चा विधि अपनाऊ भन्नुहुन्छ बाबा। मोहब्बतमा लवलीन हौ, ज्ञान सागरको गहिराईमा अनुभवका मोती अनुभव गर। ज्ञान सागरको गहिराईमा अनुभवका मोती अनुभव गर। केवल डुबल्की लगाएर सागरबाट निस्केर नआऊ, लवलीन हौ। अब जस्तो सागर बाबा भन्नुहुन्छ, जसरी पानीको सागरमा पनि माथिल्लो लेभलमा फोहोर मैला हुन्छ, सबै जहाँ जहाँबाट फोहोर मैलाहरू आयो त्यो सबै सागरको माथिल्लो लेभलमा हुन्छ, तैरिएको हुन्छ नि फोहोर मैलाहरू सबै सागरको छेउछाउमा। सागरको गहिराईमा के हुन्छ त? हिरा मोती रतनहरू हुन्छ।
जसरी सागरमा पौडिँदा माथि माथि मात्र पौडियो, डुबुल्की लगायो भने त्यो फोहोर मैलाले छुन्छ। हामीले आँखाले के देख्छौँ? फोहोर देख्छौँ। यदि सागरको भित्र गहिरिएर हामी गयौँ र त्यहीँ भित्रै रहिरह्यौँ भने के भेट्छौँ? रतनहरू भेट्छौँ। ठिक त्यसरी नै ज्ञान सागर शिव बाबामा पनि डुबुल्की लगाएर नभाग, गहिराईमा गएर डुब, अनुभवका मोतीहरू लिय। हामी के गर्छौँ? बाहिर बाहिर पौडिन्छौँ, अब भयो भन्छौँ अनि दौडिन्छौँ, किन? अनि के भेट्टायो त? फलानु नि यस्तो, फलानु नि यस्तो भेट्टायो। के भेट्टायो? व्यक्तिमा भएका अवगुण भेट्टायो या गुण भेट्टायो? कसैले गुणको व्याख्या नै गर्छन्, नगर्ने होइनन्। कोही विशेषतामा अल्झिन्छन्, कोही कमजोरीमा अल्झिन्छन्। विशेषतामा अल्झिए नि अल्झिएकै हो, कमजोरीमा अल्झिए पनि अल्झिएकै हो। व्यक्तिको विशेषता र कमजोरीमा नअल्झिए, शिव बाबाका गुण र शक्तिलाई अनुभव गर, भगवानको प्यारमा डुब। उसले अरूको केही पनि देख्दैन। यस्तो मानसिकता बनाऊ, यस्तो खालको तिम्रो भित्री अवस्था बनाऊ भन्नुहुन्छ बाबा। सबैले प्रतिज्ञा त गरेका छौ नि, साथै रहन्छौँ, साथै जान्छौँ। प्रतिज्ञा गरेका छौ, साथै जान्छौ वा पछि पछि आउँछौ? मसँगै जाने कि मेरो पछि पछि आउने भन्नुहुन्छ बाबा। साथै जाने कि पछि पछि जन्ती भएर जाने? बुझ्नुभयो? अब भन्न त साथै जान्छौँ भन्यौँ, तर हुन पर्यो अब अवस्था, होइन? जो साथै जानको लागि तयार छौ उनीहरूले हात उठाऊ। तयार छौ सोचेर उठाऊ, यत्तिकै हात नउठाऊ। साथै जानुको अर्थ धेरै गहिरो छ। भन्नुभयो बाबा। तयार छौ अर्थात् बाबा समान छौ। को साथै जान्छ? समान साथै जान्छ नि, त्यसो भए जान्छौ। एभर रेडी, पहिलो लाइन एभर रेडी। भोलि जानको लागि अर्डर गरौँ, भोलि शरीर छोड भन्यो भने मान्छौ? खुसीले जान्छौ भन्नुभयो बाबाले। एभर रेडी भनेको त बाबासँग फट्ट जाने त अनि, होइन? अच्छा, प्रवृत्तिवाला जान्छौ? अब प्रवृत्तिमा रहने बच्चाहरूलाई बाबाले सोध्नुभयो, जाने हो? सँगै जाने हो? भोलि नै जाने? भो बाबा यो काम छ भने। बच्चाहरूको याद त आउँदैन? तिम्रो छोराछोरीहरूको, नाति पलातीहरूको सम्झना त आउँदैन, होइन? माताहरू जान्छौ? माताजीहरूलाई सोध्नु, जाने बाबासँगै जाने घर? माताहरू तयार छौ? कुनै पनि चिज याद आउँदैन? घर गहना कता कता लुकाएर राखेको धन पैसा, छोरा नाति याद आउँछ आउँदैन? यो त मेरो हो, यो त मेरो भन्दै राखेको हुन्छ नि चिजबिज। बाबुले भन्नुभयो कुनै चिज याद त आउँदैन? टिचरहरूलाई सेन्टर याद आउँछ? अब हामी टिचरहरूलाई बाबुले सोध्दा मेरो सेन्टर, हामीलाई पनि अल्झिने ठाउँ थुप्रै छन् हेर्नु, तपाईँहरूका जस्तै हुन् हाम्रा नि, होइन? जिज्ञासु याद आउँछ? अब सेवा नगर्ने त याद आउन्न के अरे, अब अलिकति सहयोग गर्ने, सेवा गर्ने, आफूले भनेको मान्ने जिज्ञासु याद आउँछ क्या हामीलाई नै। भनेको नमान्ने, सेवा पनि नगर्नेलाई त कसले याद गर्छ? टिचर दिदीबहिनीहरूलाई भन्नुभयो, बुझ्नुभयो? अस्ति बाबाले हामीहरूलाई सोध्नुभयो, तिम्रो जिज्ञासु त याद आउँदैन? यति मेरा भाइ बहिनीहरू हुन्, यी मेरा जिज्ञासु हुन्, यिनीहरू सहयोगी छन् भने त सम्झिँदैनौ, होइन? याद आउँदैन? अच्छा, सबै निर्मोही भएका छौ, त्यसो भए त धेरै राम्रो कुरा हो, फेरि मेहनत गर्नु त पर्दैन नि। बाबुले सबैलाई सोध्नुभयो, गृहस्थमा रहनेलाई, माताजीहरूलाई, टिचरहरूलाई, होइन, अल्झेका त छैनौ नि भन्दै सोध्नुहुन्छ। आज बापदादा सबैलाई चाहे सन्मुख बसेका छन्, चाहे टाढा बसेर पनि बाबुको दिलमा बसेका छन्, सबैलाई आजको दिन मेहनत मुक्त बनाउन चाहनुहुन्छ। श्री बाबुले सबै बच्चाहरूलाई मेहनतबाट मुक्त बन भन्दै सम्झाउनुहुन्छ। बन्छौ, ताली त बजायौ, बन्छौ। भोलिदेखि कोही दादीहरूको पासमा आउँदैन, मेहनत गराउँदैनौ, मौजले मिल्छौ, जोन हेडको पासमा जाँदैनौ, कम्प्लेन गर्दैनौ, कम्प्लिट। अब हेडको पासमा गएर यस्तो भयो यस्तो भयो भनेर कम्प्लेन त गर्दैनौ, तिमी एकदम कम्प्लिट हुन्छौ, होइन? केही कुरा सिकायत गर्छौ गर्दैनौ भनेर बाबा सोध्नुभयो, होइन? ठिक छ, अहिले हात उठाऊ, होइन? हेर, सोचेर हात उठाउनु, यत्तिकै नउठाउनु। कुनै कम्प्लेन छैन, कुनै मेरो मेरो छैन, कोही मेरो छैन। यहाँ गहिरो अर्थ छ, कोही मेरो छैन। जब कोही मेरो नै छैन भने मेरो मेरो चिजबिज वस्तु केही पनि छैन, न व्यक्ति न वस्तु, हैन। म पनि छैन, मेरो पनि छैन, हैन, खतम। म पनि यो स्थूल संसारको लागि होइन, म भगवानको कार्यमा सहयोगको लागि मात्र बाँचेको हुँ। म बाँचिरहेको छु माना शिव बाबाको कार्यमा सहयोगको लागि, आफ्नो भाग्य बनाउनको लागि बाँचेको छु। म यो दुनियाँको लागि नै छैन र मेरो यो दुनियाँमा पनि केही छैन, खतम। हेर, प्रतिज्ञा त गरेका छौ, धेरै राम्रो, बधाई छ, तर के छ भने प्रतिज्ञाको फाइदा उठाउँदैनौ। प्रतिज्ञा धेरै छिटो गरिहाल्छौ, तर फाइदा उठाउनको लागि दिनौँ एक त रियलाइजेसन, अर्को रिभाइज गर। प्रतिज्ञालाई दिनौँ रिभाइज गर। के प्रतिज्ञा गर्यौ? अमृत बेला बाबासँग मिलेपछि प्रतिज्ञा र फाइदा दुवैको ब्यालेन्सको चार्ट बनाऊ। अब बाबाले सम्झाउँदा त तिमीले हस् बाबा हस् गर्छु गर्छु भन्छौ, प्रतिज्ञा नै गरिहाल्छौ, तर प्रतिज्ञाको फाइदा नै उठाउँदैनौ। प्रतिज्ञालाई बेला बेलामा बिर्सिन्छौ। त्यसैले हरेक दिन अमृत बेला प्रतिज्ञालाई रिभाइज गर, त्यसलाई दोहोऱ्याइराख, दोहोऱ्याइराख। हामीले बाबासँग जो प्रतिज्ञा गर्छौँ त्यसलाई दोहोऱ्याउनुपर्छ। अब विशेष मधुबनमा बाबा मिलनमा जाँदा त्यहाँको छुट्टै एनर्जीले हामीलाई ऐना देखाएको हुन्छ, किनकि त्यहाँ त विशेष एनर्जी छ नि त तपस्या भूमिमा। त्यति बेला हामीलाई महसुस त हुन्छ, अबदेखि म यस्तो गर्दिनँ, अब मैले यो कमजोरीलाई हटाउँछु, बाबा म हजुरले भने जस्तै बन्छु भनेर प्रतिज्ञा गरेर हामी आफ्नो सेवा स्थानमा फर्किन्छौँ, कर्म स्थानमा फर्किन्छौँ। फेरि फर्किएपछि के गर्छौँ त? बिर्सिन्छ। त्यसैले हरेक दिन अमृत बेला मैले बाबासँग के भनेर आएको थिएँ त्यो सम्झ, दोहोऱ्याउ, अनि मात्र बन्न सक्छौ भन्नुहुन्छ बाबा। प्रतिज्ञा के गर्यौ अनि फाइदा के उठाइरहेका छौ? रियलाइज गर, रिभाइज गर, रियलाइज पनि गर, रिभाइज पनि गर। ब्यालेन्स भयो भने ठिक हुन्छ। बाप दादालाई थाहा छ मिटिङवालाहरूले प्रतिज्ञा गरेका छन्। बाप दादाले देख्नुभएको छ योजना धेरै राम्रा राम्रा बनाउँछन्। यो बाप दादालाई मनपर्छ। बाप दादा के चाहनुहुन्छ? बाप दादा केवल एक शब्द चाहनुहुन्छ, एक शब्द हो, सफल गर, सफल बन। यो सङ्गम युगमा बाबा सम्झाउनुहुन्छ सफल गर, सफल बन। जति पनि खजानाहरू छन्, शक्तिहरू छन्, सङ्कल्पहरू छन्, बोलीहरू छन्, कर्म पनि शक्ति हो, यो समय पनि शक्ति हो, खजाना हो। अब हामीले एउटा एक एक सेकेन्डलाई कुनै समयमा एकाग्र भएर एक्लै बसेर सेकेन्ड सेकेन्डलाई अनुभव गर्न खोजौँ त हामीबाट कति समय खेर गछ। बाबाले भनेको थोरै रियलाइज गरेर हैन, एक दिन केही समय छुट्टै बसेर सेकेन्ड सेकेन्डलाई अनुभव मात्र गर्न खोजौँ त हामीबाट समय भन्ने सम्पत्ति कति खेर गछ? गछै गछैन। अब सङ्कल्पलाई एउटा एउटा विचारलाई, आफ्नै मनमा जन्मिएका एउटा एउटा विचारलाई हेरौँ त हाम्रा कति व्यर्थ विचारहरू चल्छन् जो चाहिएकै छैन, जो आवश्यकै छैन, त्यो सोचेर हामीले सङ्कल्प पनि खेर फ्याँक्छौँ, समय पनि खेर फ्याँक्छौँ, हो कि होइन? अब जो आत्माको सङ्कल्प र समय खेर गएछ उसका बोली पनि खेर जान्छन्, कर्म पनि खेर जान्छन्, अनि कमजोर भएन त, भयो कि भएन? त्यसैले बाबा भन्नुहुन्छ तिमीसँग जे छ त्यो सफल गर। समय छ, सङ्कल्प छ, शब्द छ, कर्म छ, तन छ, छ कि छैन? यो पनि छैन भन्ने कोही हुनुहुन्छ? धन छ भने छैन मसँग त भन्नुहुन्छ, तन छ भन्दा छैन भन्ने कोही हुनुहुन्छ? मन छ भन्दा छैन भन्ने कोही हुनुहुन्छ? त्यो मन सफल गर्नु न, तन सफल गर्नु न। बोली नभएको कोही छ? कर्म नगर्ने कोही छ? सङ्कल्प र समय नभएको कोही व्यक्ति छ? हो, त्यसलाई सफल गर्नु न। धन त पछि पछि आफै आउँछ।
धन केही ठुलो कुरा होइन, आफै आउँछ। तर सङ्कल्प, समय, शब्द, कर्म, तन, मन, जो धन छ त्यो सब कुछ सफल गर र सफल बन, हैन। अब हामीबाट त कैयौँ कैयौँ खेर गइरहेछ अनि हामी कमजोर रह्यौँ। सबैलाई सफल गर्नु छ, चाहे स्थूल धन चाहे अलौकिक खजाना। तिमीसँग स्थूल धन छ भने पनि खेर नफेक, सफल गर, हैन। चाहे अलौकिक खजाना, भगवानले दिएको शक्ति, त्यसलाई पनि सफल गर, हैन। तिम्रो स्थूल तनलाई, धनलाई, मनलाई पनि सफल गर। मन त सूक्ष्म छ तर तन त स्थूल छ नि, त्यसलाई पनि सफल गर, खेर नफेक। सबैलाई सफल गर्नु छ। सफल त मुरतको सर्टिफिकेट लिनु नै छ। सफल गर, सफल गराऊ। यदि कसैले सफल गर्दैन भने बोलीद्वारा, शिक्षाद्वारा होइन, आफ्नो शुभ भावना, शुभकामना र सदा शुभ सम्मान दिएर सफल गराऊ। अब बाबा फेरि सम्झाउनुहुन्छ, तिमीले भनेर कसैले मान्दैन भने सफल गर पनि गराऊ पनि भन्नुहुन्छ बाबा। यदि तिमीले भनेर उसले मान्दैन भने शुभ भावना देऊ, शुभकामना देऊ र उसलाई गर्न लगाऊ। मुखले भनेर मान्दैन भने मनले शुभ भावना दिएर भए पनि उसलाई सफलताको तर्फ डोर्याऊ भन्नुहुन्छ बाबा। केवल शिक्षा नदेऊ, यदि शिक्षा दिनु पनि पर्छ भने क्षमा र शिक्षा, क्षमा रूप बनेर शिक्षा देऊ, मर्सीफुल बन, रहमदिल बन। तिम्रो मर्सीफुल रूपले अवश्य शिक्षाको फल देखाउँछ। हेर, आजकल साइन्सवाला डाक्टरहरूले पनि अपरेसन गर्दा पहिला के गर्छन्? पहिला सुताइदिन्छन्, पछि काट्छन्, पहिला नै काट्दैनन्। डाक्टरले अपरेसन गर्दा बिमारीलाई पहिला बिस्तारामा राम्रोसँग सुताउँछन्, अब थाहा नपाउने इन्जेक्सन लगाउँछन्, अनि एकदम होसियारीको साथ के गर्छन् त? अपरेसन गर्छन्, हैन। टिक्चर लगाउँदा पनि पहिला फुक्छन्, फेरि लगाउँदछन्। त्यस्तै तिमी पनि पहिला मर्सीफुल बन, फेरि शिक्षा देऊ, तब प्रभाव पर्छ। नत्र के हुन्छ, तिमीले शिक्षा दिन थाल्छौ, पहिला नै तिमीभन्दा ठुलो शिक्षक हुन्छ। अब भित्र दया भाव, आत्मिक भाव नराखिकन तिमीले सम्झाउन खोज्दा उल्टै तिमीलाई नै सम्झाइदिन्छ। भन्नुभयो, शिक्षकले शिक्षकको शिक्षा मान्दैन। जुन पोइन्ट तिमीले दिन्छौ, यस्तो नगर, यस्तो गर, उसँग हैन खण्डन गर्ने 10 पोइन्टहरू हुन्छन्। अब हामीले कोही सम्बन्धीलाई, कोही व्यक्तिलाई बाबाको शिक्षा दिन्छौँ, यसो नगर, यस्तो नगर, आफ्नै घर परिवारमा पनि हैन अर्को व्यक्तिलाई हामीले शिक्षा दिन्छौँ, यस्तो नगर, यस्तो नगर भन्छौँ नि। तर बाबाले भन्नुभयो, तिमीले मुखले मात्र यस्तो नगर, यस्तो नगर भन्छ भने तिमीले भनेको भन्दा 10 गुणा धेरै उसँग पोइन्टहरू हुन्छन्। हुन्छ कि हुँदैन? त्यसैले बाबाले भन्नुभयो, पहिला शिक्षा दिनुभन्दा पहिला क्षमा गर, उसलाई आत्मिक भावले देख, आफू स्वमानमा अडिय, उसलाई पहिला सुभावना देऊ, सकाश देऊ अनि बल्ल शिक्षा देऊ भन्नुहुन्छ। अब यो तरिका अपनाऊ भन्नुभयो। त्यसैले क्षमा र शिक्षा साथसाथै होस्। त्यसैले त यस 70औं वर्षको थिम छ, सफल गर सफल गराऊ। सफल त मूर्त बन, सबै सफल गर। डबल लाइट बन्नु छ नि, त्यसैले सफल गर। अब हामीले समय हुँदै सबै कुरा सफल गर्यौँ भने हामी डबल लाइट बन्न सक्छौँ। संस्कारलाई पनि सफल गर। अब आफ्ना तिम्रा भित्र लुकेका आदत, स्वभाव, संस्कारलाई पनि सफल गर। जुन तिमी आत्माका ओरिजिनल मौलिक संस्कार छन्, दैवी संस्कार, अनादि संस्कार छन्, ती सबैलाई इमर्ज गर। म आत्माको ओरिजिनल गुण के हो त, त्यसलाई इमर्ज गर्नु छ। उल्टो संस्कारहरूको संस्कार गर। अब द्वापर युगदेखि सुरु भएका नराम्रा आदत बानी बेहोराहरूलाई हैन संस्कार गर, मान अन्तिम आहुति देऊ। कोही व्यक्तिको मृत्यु भयो भने अन्तिम संस्कार भनेर लगेर जलाइन्छ नि, त्यस्तै शिव बाबाले भन्नुभयो कलियुगी संस्कारलाई अन्तिम आहुति देऊ, सतयुगी र अनादि संस्कारहरूलाई इमर्ज गर।
आदि अनादि संस्कार इमर्ज गर। अहिले सबैको विशेष एउटै कम्प्लेन रहिरहेको छ, संस्कार परिवर्तन हुँदैन, संस्कार परिवर्तन हुँदैन। सबैले मेहनत मुक्तको प्रतिज्ञा त गरेका छौ नि। अच्छा, यिनीहरूको फोटो निकाल। अहिले एक मिनेटको लागि आफ्नो दिलले यस प्रतिज्ञालाई दृढताको अन्डरलाइन लगाऊ, आफ्नै मनमा पक्का निश्चय गर, हैन। अच्छा, बाबा भन्नुभयो आफ्नै मनमा पक्का निश्चय गर, अन्डरलाइन गराऊ, आफ्ना हर शक्तिहरूलाई सफल गर भन्नुहुन्छ बाबा। अच्छा, सर्व चारैतिरका सोमानदारी बच्चाहरूलाई सदा बाबाका दिलका स्नेही, सर्वका स्नेही श्रेष्ठ आत्माहरूलाई सदा मेहनत मुक्त जीवन मुक्त अनुभव गर्ने तीव्र पुरुषार्थी बच्चाहरूलाई, जब हामी मेहनतबाट मुक्त हुन्छौँ तब हैन जीवन मुक्तिको अनुभव गर्छौँ। यस्तो तीव्र पुरुषार्थ गर्ने बच्चाहरूलाई सदा प्रतिज्ञा र प्रतिज्ञाको फाइदा लिने। प्रतिज्ञा त अब हामीले सबैले गरेका हुन्छौँ, तर शिवबाबा भन्नुभयो त्यसको फाइदा लिया। ब्यालेन्स राख्ने ब्लिसफुल आत्मा बच्चाहरूलाई सदा मौजमा रहने, मौजमा अरूलाई पनि राख्ने यस्ता सङ्गमयुगी श्रेष्ठ भाग्यका अधिकारी बच्चाहरूले बाप दादाको याद प्यार, दिलारामका दिलको आशीर्वाद स्वीकार गर। याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। यो छ दादीजीहरूसँग ठिक छ नि? बाबाले दादीजीहरूलाई सोध्नुभयो ठिक छ नि? तिमीहरूलाई देखेर सबै खुसी हुन्छन्। जब हामीले दादीजीहरूलाई देख्थ्यौँ यत्तिकै खुसी हुन्थ्यौँ नि। त्यसैले बाबा भन्नुभयो तिमीहरूलाई देखेर सबै खुसी हुन्छन्। बाबा र बच्चाहरू दुवैलाई देखेर खुसी हुन्छन्, दुवै समान। सबैका सिकिला देखाऊ। सबैको दादीहरूसँग विशेष प्यार छ नि। अब हामी सबैको दादीहरूप्रति त्यो आत्मीयता, त्यो प्यार किन भयो त भन्दा दादीजीहरू बाबा समान भन्नुभयो। दादीजीहरूले आफूलाई भित्रबाट तयार गर्नुभयो, भित्रबाट सच्चा दिलवाला बन्नुभयो। त्यसले गर्दा स्वतः हामी सबैको प्यारो बन्नुभयो। अब दादीजीहरूसँग हाम्रो बातचित नभए पनि, व्यवहार नभए पनि प्यार जन्मिने किन? त्यो भाइब्रेसन होइन त। दादीजी टाढै देखे पनि यतैबाट रमाइलो लाग्ने, खुसी लाग्ने, आफ्नोपन हुने होइन, त्यो अलौकिक भासना आउने होइन, दादी मेरो हो भन्ने लाग्ने। त्यसको पछाडि के छ त? दादीजीहरूको तपस्या। त्यसैले बाबाले दादीजीहरूलाई भन्नुभयो जस्तो बाबा त्यस्तै बच्चा बन्यौ नि, त्यही भएर तिमी सबैको प्यारो भयौ भन्नुहुन्छ शिव बाबा। धेरै प्यार छ, किनकि जो निमित्त भन्दछन्, निमित्त बन्नेवालाहरूमाथि जिम्मेवारी पनि हुन्छ, स्नेह पनि त्यति नै हुन्छ। किनकि सबैको प्यार र आशीर्वादको उनीहरूलाई जीवनमा लिफ्ट मिल्दछ। तिमीहरू पनि जो निमित्त बन्छौ उनीहरूलाई पनि लिफ्ट मिल्छ र लिफ्टको गिफ्टलाई कायम राख्यौ भने धेरै फाइदा हुन सक्छ। यो एक्स्ट्रा वरदान मिल्छ। कुनै पनि कार्यमा, ईश्वरीय कार्यमा वा यज्ञ सेवामा जो विशेष निमित्त बन्छ उसलाई आशीर्वाद र प्यार दुवैको लिफ्ट मिल्दछ। प्यार एक यस्तो चिज हो जसले केबाट के बनाइदिन्छ। प्यार भनेको यस्तो शक्ति हो जसले सबै कुरा फेर्न सक्छ। तिमी पनि भगवानको प्यारमा केबाट के बन्यौ भन्नुहुन्छ हैन। दादीजीहरूलाई विशेष बाबाले प्यार यस्तो चिज हो हैन जसले केबाट के बनाइदिन्छ। आज दुनियाँमा पनि कसैसँग सोद्धा के चाहिन्छ भन्दछन्, प्यार चाहिन्छ। जीवनमा के चाहियो छ तपाईँलाई भनेर सोध्यो भने के भन्छन्? प्यार चाहियो भन्छन्, शान्ति चाहिन्छ। एक भन्छन् प्यार चाहियो, अर्को भन्छन् शान्ति चाहियो हैन। त्यो पनि प्यारले मिल्छ। त्यसैले प्यार, आत्मिक प्यार सबैभन्दा श्रेष्ठ छ। संसारमा मानिसहरूले चाहेको प्यार भनेको त शरीरको हो, त्यसले त उल्टै विकारमा फसाएर दुःख दिएर मान्छेलाई अत्याइदिन्छ। अत्याउँछ कि नै? ओहो मेरो त बुद्धि पुगेन, यस्तो ज्ञान पहिले सुन्न पाएको भए भनेर पछुताउने हुन्छ। नपछुताए पनि मानिसहरूले ज्ञान नबुझे पनि उनीहरू जीवनमा त्यसै छटपटिएर बाँचेका हुन्छन्, किनकि शरीरको प्यारमा विकार हुन्छ। तर यहाँ बाबाको भन्नुको अर्थ के छ? आत्मिक प्यार, जसमा आत्मा उन्नति हुन्छ। भगवानसँगको सच्चा दिलको प्यार, आत्माको प्यार, ओरिजिनल प्यार, जसले हामीलाई देवता बनाउँछ।
सद्गुणले भर्छ। त्यसैले बाबाले भन्नुभयो, हेर त भगवानको प्यारले के बनाइदिन्छ। अच्छा, आजको वरदानमा छ कम्बाइन्ड स्वरूपको स्मृतिद्वारा, कम्बाइन्ड स्वरूपको स्मृतिद्वारा अभुल बन्ने निरन्तर योगी भव, निरन्तर योगी भव। कम्बाइन्ड स्वरूपको स्मृतिद्वारा अभुल बन्ने निरन्तर योगी भव। विस्तारमा, जुन बच्चाहरूले स्वयंलाई बाबासँग कम्बाइन्ड अनुभव गर्छन् उनीहरूलाई निरन्तर योगी भवको वरदान स्वतः मिल्दछ, किनकि उनीहरू जहाँसुकै रहे पनि त्यहाँ मिलन मेला भइरहन्छ। जो बच्चाले बाबालाई आफ्नो कम्बाइन्ड स्वरूपमा अनुभव गर्छ त्यो बच्चा जुन स्थानमा भए पनि बाबा मिलनको अनुभव गरिरहन्छ। उनीहरूलाई कसैले जतिसुकै भुलाउने कोसिस गरे पनि उनीहरू अभुल हुन्छन्। यस्ता अभुल बच्चाहरू जो बाबाका अति प्यारा छन् उनीहरू नै निरन्तर योगी हुन्, किनकि प्यारको निशानी हो स्वतः याद। जब दिलको प्यार छ भने त्यो दिल स्वतः यादमा रहन्छ, सम्झनामा रहन्छ। सम्झना नै सम्बन्ध हो। बाबासँग हाम्रो जति गाढा सम्झना छ बाबाप्रति, त्यति नै बाबासँगको नाता पनि हाम्रो गाढा छ, सम्बन्ध पनि गाढा छ, छुट्टिँदै छुट्टिँदैन। यस्तो छुट्टिँदै नछुट्टिने निरन्तर योगी बन भन्नुहुन्छ शिव बाबाले। उनीहरूको सङ्कल्प रूपी नङलाई पनि मायाले हल्लाउन सक्दैन, उसको विचार पनि हल्लिन सक्दैन। जो बाबालाई आफ्नो कम्बाइन्ड स्वरूपमा अनुभव गर्छन् उनीहरूलाई मायाले छुन पनि सक्दैन, दुःख दिने त कुरै छैन, छुन मात्रै पनि सक्दैन भन्नुहुन्छ बाबा स्लोगनमा। कारण सुनाउनुको सट्टा त्यसको निवारण गर्यौ भने, कारण सुनाउनुको सट्टा त्यसको निवारण गर्यौ भने आशीर्वादको अधिकारी बन्छौ। बाबा यो कारण यो कारण भनेर सुनाउनुको ठाउँमा तिमीले जे जे कारण भए पनि निवारण गरेर देखायौ भने आशीर्वादको अधिकारी बन्दछौ। मुख्य पोइन्टमा के थियो त? सच्चा दिलले बाबा र परिवारको स्नेही बनेर मेहनत मुक्त बन्ने प्रतिज्ञा गर र फाइदा ल्याऊ। एकदम सच्चा दिल, भित्रदेखिबाट दिलबाट बाबा, म बाबाको हो, बाबा मेरो हुनुहुन्छ, बस। बाहिरबाट बरु धेरै ज्ञानी नभए नि केही फरक पर्दैन, हैन? संसारका कुराहरू नजाने पनि केही फरक पर्दैन, तर बाबा भन्नुहुन्छ भित्रबाट सफाई, सच्चा दिलले बाबालाई आफ्नो बनाइदेऊ, मेहनतबाट मुक्त बन्दछौ, जति पनि प्रतिज्ञा गरेका छौ त्यसको फाइदा उठाऊ। आज बाबाले कति स्पष्टसँग हामी सबै बच्चाहरूको दिलको हालखबर सम्झाउनु भयो, भयो कि भएन? हाम्रो भित्रको दिलको हालखबर सबै सम्झाउँदै त्यसको निवारण पनि सम्झाउनु भयो, कसरी ठिक गर्न सकिन्छ त, त्यो सबै कुरा सम्झाउनु भयो। अच्छा, आज 8 तारिक मम्माको विशेषतामा छ सरलताको गुणद्वारा सदा सहन शक्तिले सम्पन्न। सरलताको गुणद्वारा सदा सहन शक्तिले सम्पन्न। मम्माको नेचर धेरै इजी थियो। कुनै पनि बच्चा जुनसुकै बेला पनि मम्मासँग मिल्न सक्थ्यो। आफ्नो दिलको कुरा सुनाएर हल्का हुन्थ्यो। मम्माको अगाडि शरीरका ठुला ठुला पेपर आए, तर मम्माले त्यसलाई धेरै सरलताले पार गर्नुभयो। उहाँको चेहरालाई देखेर कसैले यो भन्न सक्दैनथ्यो मम्मा बिमारी हुनुहुन्छ, मानौ उहाँ सहन शक्तिको अवतार हुनुहुन्थ्यो। कहिले आफ्नो बिमारीको वर्णन गर्नु भएन, हैन? मम्मा शारीरिक रूपबाट बिमार भए पनि मलाई यस्तो भएछ, मलाई यस्तो भएछ भने कहिल्यै पनि वर्णन गर्नु भएन। डाक्टर पनि आश्चर्य खान्थ्यो, यस्तो ठुलो बिमारी हुँदा पनि अनुहारमा एउटा पनि दर्दको रेखा छैन, हैन भनेर डाक्टर आफै के हुन्थ्यो त, छक्क मान्थ्यो, आश्चर्य मान्दथ्यो। कहिले पनि मम्माले आफ्नो शारीरिक बिमारीलाई पनि व्याख्या गर्नु भएन। त्यति मजबुत हुनुहुन्थ्यो मम्मा, कहिले आफ्नो बिमारीको वर्णन गर्नु भएन। मम्मामा दर्दलाई पनि पिउने शक्ति थियो। शरीरको बिमारीको जो दर्द हुन्छ नि त्यसलाई पनि पिउन सक्ने शक्ति थियो। मम्मालाई अन्त समयमा हैन क्यान्सर भएको थियो, तर चेहरामा केही पनि पीडाको रेखा थिएन, कुनै पनि रेखा थिएन, हैन। लास्ट स्टेजमा बल्ल थाहा लाग्यो, तर पनि मम्मा बिमार हुनुहुन्छ भनेर कसैलाई पनि विश्वासै नलाग्ने। त बाबाले भन्नुभयो उसलाई त त्यो दर्दलाई नै पिउन सक्ने शक्ति थियो अरे मम्मामा, त्यति धेरै शक्ति। कसैले केही भन्यो भने पनि त्यसलाई धेरै सरलताले लिनुहुन्थ्यो र मुस्कुराउँदै धेरै कम शब्दमा त्यसको जवाफ दिनुहुन्थ्यो। मम्मा असाध्यै धेरै गम्भीर हुनुहुन्थ्यो, एकदम सरल, शान्त अनि गम्भीर। कसैले केही भन्यो भने उहाँ मुस्कुराउनुहुन्थ्यो मात्रै अनि एकदम सजिलो शब्दमा, सरल शब्दमा, थोरै शब्दमा उत्तर दिनुहुन्थ्यो। अब यो मम्माको विशेषता शिव बाबाले किन हामीलाई सुनाउनुहुन्छ त भन्दा, बच्चे तिमीलाई पनि आफ्नो जीवनमा यही विशेषतालाई पालन गर्ने अभ्यास गर। अभ्यास गर्यो भने त सकिन्छ नि त। कसरी हुन्छ र यस्तो भन्नुभन्दा अभ्यास गर्यो भने त अभ्यास गर्दै जाँदा हामी हैन पर्फेक्ट हुन्छौँ। त्यसैले सरलताको जो गुण थियो त्यसलाई तिमीले पनि आफ्नो जीवनमा पालन गर, यो अभ्यास गर भनेर बाबा हामीलाई मम्माको विशेष गुण सम्झाउनुहुन्छ। अच्छा, ओम शान्ति।